तपाईँहरूको जुन कल्चर छ नि, यो विरोध गर्ने, लड्ने, पोलिटिसियन्सहरूको बढी पोलिटिकल पार्टीहरूको, त्यो जहाँ जहाँ पनि एउटा परिस्थितिमा देखाइहाल्नुहुन्छ आफ्नो क्यारेक्टर, त्यसो भन्दा हुन्छ।
है,
फेरि काम गर्ने कति अवसरहरू, बाटाहरू छन् नि। तपाईँ एउटा रिसोर्स भएको, प्रशस्त जनसङ्ख्या भएको, अरू धेरै प्रदेशहरूको तुलनामा प्रशस्त पूर्वाधारहरू भएको जिल्लामा, प्रदेशमा प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, गर्ने यति धेरै ठाउँ छ। तपाईँ केन्द्रलाई दोष देखाएर अथवा संविधानले व्यवस्था गरे अनुसार केन्द्रले मलाई अधिकार दिएन अथवा योजना दिएन भनेर यो दोष देखाउनुभन्दा त त्यहीँ गर्ने ठाउँहरू प्रशस्त थिए नि, होइन?
म तपाईँले भनौँ, होइन, एउटा कुरा, यदि सङ्घीय सरकारले प्रदेशलाई भन्दाखेरि प्रदेशहरूलाई यदि विकास युनिट बनाउने मानसिकताले यदि अगाडि बढ्छ, विकासको एक इकाइ मात्र, विकासको इकाइ मात्र बनाएर अगाडि बढ्न यदि सङ्घमा बस्ने सरकारका नेतृत्व गर्नेहरू, सरकारका ओहदामा बस्नेहरूको मानसिकता हो भने त्यो प्रदेश दुईको सरकारलाई र प्रदेश दुईका जनतालाई स्वीकार्य छैन।
त्यो गरिहाल्दा हुँदैन? जनताले केही अनुभूत गरोस् भन्ने मात्रै मेरो चाहना।
किन छैन भन्दाखेरि हामी सङ्घीयताको लागि लडेका छौँ। सङ्घीयताको अर्थ सङ्घीयतामा गइसकेपछि जहाँ जसको बाहुल्यता हुन्छ त्यहाँ उसको स्वशासन हुन्छ र सङ्घमा साझा शासन हुन्छ।
होइन, त्यो त तपाईँले भनिरहेको, इङ्गित गरिरहेको अरूलाई पनि त्यस्तो चाहना होइन होला, नभए किन संहितामा जानु पर्थ्यो र?
अब होइन, एउटा कुरा भनौँ, तर अहिले जुन मुलुकमा मैले पटक पटक दोहोऱ्याइदिएँ, अहिले केही व्यक्तिहरूको लागि के भएछ भने सङ्घीयतामा यो गइसकेपछि यो सङ्घीयता यो प्रदेशहरू गठन भइसकेपछि यी अनवान्टेड बेबी भएछन् भन्दाखेरि फाल्न पनि नसकिने र माया र मोह पनि र उसलाई जुन किसिमका पौष्टिक आहार चाहिने सुरुका दिनमा चाहिने कुराहरू पनि नदिने, सबै हचुवाको बलमा, एउटा कुरा सबै हचुवाको बलमा।
तर एउटा मुख्यमन्त्रीले नै अनुमान,
अब मानिहाल्नुहोस् कि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको गठन नगरिकन एउटा चाहिँ अन्तर सरकारी वित्तीय ऐन ल्याएर 15-15% गाउँपालिका र नगरपालिका र 70% दिने, यो कुन मापदण्डले दिएको, कुन आधारले दिएको? विकास गर्ने थलो चाहिँ प्रदेश र स्थानीय तह हो, 70% यहाँ राखेर यहाँ चाहिँ पुरै चाहिँ अब आफ्नो महन्त भएर हामी जे पनि गर्न सक्छौँ। सानो सानो योजनामा पनि तपाईँले भन्नु, सानो सानो योजनामा पनि सङ्घीय सरकारले हात लगाउन मिल्छ?
तर म सर
एउटा मझौला खालको ठुला योजना छ भने, राष्ट्रिय गौरवको योजना छ भने गर्नु, साना योजना मझौला योजना पनि तपाईँ गर्न थालेपछि प्रदेश र के अरे स्थानीय तहको काम के?
मलाई माफ गर्नु होला, यो पहिले खाइहालौँ, पहिले पेट भरिहालौँ अनि विरोध गरौँ जस्तो देखिएन। तपाईँ आफै एउटा कुनै प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, नेपालको संविधान अनुसार एउटा सङ्घीय प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ।
हजुर,
तपाईँ आफै मेरो सोमा पटक पटक अन्य ठाउँमा, सार्वजनिक ठाउँमा तपाईँ भन्नुहुन्छ कि सङ्घीयता यो अनवान्टेड बेबी जस्तो भयो। यो कुनै मोरलले दिन्छ?
म भने होइन, होइन, म भने होइन, होइन, म सुन्नु, मैले त त्यही भनेर उहाँहरूको जुन नियत छ त्यो उहाँहरूको लागि यस्तो भएछ।
कन्ट्राडिक्टरी, एकदम विरोधाभास भएन त्यो?
मैले उहाँहरूले जुन एकछिन मैले भने कि अहिले हामीलाई चाहिने कर्मचारी सङ्घबाट एउटा कुरा तपाईँले बडा दुर्भाग्य छ,
तर यो यसरी भन्दै हिँड्नु, यो नेगेटिभ भाइब्स क्रिएट गर्दै हिँड्नुभन्दा अरू कुनै विधि छैन तपाईँसँग? तपाईँ आफै कुनै, तपाईँसँग पार्लियामेन्ट छ होइन, प्रदेशमा तपाईँसँग बहुमत छ होइन, तपाईँ प्रधानमन्त्रीले मुख्यमन्त्रीहरूलाई भेट्न बोलाउनुहुन्छ, संवाद गर्न बोलाउनुहुन्छ, कति कुराहरू मोरलसँग पनि जोडिन्छ अथवा एउटा पोलिटिसियनको कुनै एउटा इथिक्स पनि हुन्छ होला नि त।
हामी पटक पटक म त्यहाँ पनि कुरा राख्छु, होइन होइन होइन, म राख्छु, त्यहाँ पनि राख्छु। किन तपाईँहरूको यो नियत यस्तो भएछ, तपाईँहरू किन यसलाई सपोर्ट गर्नुहुन्न?
ओके।
अब मुलुक सङ्घीयतामा गइसकेपछि सङ्घीयतामा गएको जुन चाहिँ एउटा सर्टेन सिस्टम हुन्छ, त्यहाँ चाहिँ रिसोर्स कसरी तपाईँ डिस्ट्रिब्युट गर्ने, त्यहाँका प्रशासनलाई एडमिनिस्ट्रेसनलाई कसरी सहयोग गर्ने, तपाईँको अहिलेको सुरुको अवस्थामा आफ्नो प्रहरी प्रशासन, आफ्नो चाहिँ लोकसेवा, आफ्ना विभिन्न किसिमका सिस्टम तयार नभइसकेको अवस्थामा जुन किसिमका कपरेसन, जुन किसिमका एउटा सहयोग सङ्घीय सरकारबाट हुनुपर्थ्यो त्यो हुन सकेको छैन। गुनासो यहाँ हो।